Hello guys, welcome to my another video. तपाईहरुलाई मेरो भ्लगमा स्वागत छ। अहिले चाहिँ म काठमाडौँ आएको छु गाइजहरू हैन। अनि अहिले चाहिँ म तपाईको ट्याक्कसँगले मेरो डान्स टिचर क्या, पुरानो मलाई डान्स सिकाउनु हुने मेरो गुरुको घर जाँदैछु म चाहिँ। अहिले चाहिँ सातो बाटोमा छु। सातो बाटोबाट चाहिँ म चाहिँ अहिले स्वयम्भू जानुपर्ने हुन्छ। अहिले गाडीमा जाँदैछु, बसमा ट्राभल गरेर जाँदैछु। सातो बाटो पनि कस्तो राम्रो बनाएको छ नि, यहाँको रोडहरू चाहिँ एकदम दामी छ क्या गाइजहरू। अहिले पहिलाको भन्दा एकदम राम्रो क्या, हेर्नु न कस्तो दामी छ क्या। यहाँ हेर्नुहोस् त, यहाँनिर चाहिँ क्या चैत वैशाखतिर चाहिँ यो रुखहरू छ नि, यो रुखहरू चाहिँ दामी फुल्छ क्या, यस्तो दामी देख्छ क्या यहाँको सिन चाहिँ। त्यतिखेर चाहिँ बबाल देख्छ क्या गाइजहरू। आज फेरि शनिबारको दिन हो, यहाँ काठमाडौँ बन्द हुन्छ क्या, लाइक आज शनिबार चाहिँ पुरै बन्द हुन्छ तपाईँको। ल त गाइजहरू, मैले चाहिँ अहिले बस पाएँ होइन, बसमा चढेर अब हाम्रो सरको रुमतिर जाँदैछु गाइजहरू। जे होस् गाइजहरू, काठमाडौँको वेदर चाहिँ एकदम राम्रो छ क्या, यहाँ गर्मी पनि छैन, धेरै जाडो पनि छैन, ठिक्कको छ क्या गाइजहरू। अहिले चाहिँ म कलङ्की आइपुगेँ होइन। कलङ्कीको यो बाटो त थाहा छ होला तपाईँलाई, एकदम फेमस बाटो हो यो चाहिँ होइन, एकदम राम्रो छ। अर्को गाडीमा पनि जानुपर्ने भयो त, यहाँ पनि यस्तो सिस्टम रहेछ गाइजहरू। हजुर, ठुलो भराइ त्यो मूर्ति भएको ठाउँ। गाइजहरू, म चाहिँ जुन गाडीमा आएको थिएँ त्यो गाडीले चाहिँ अर्को गाडीमा ट्रान्सफर गरिदियो क्या। हेर्नु न, यहाँ पनि त्यस्तो हुँदो रहेछ क्या, पूर्वमा मात्र त्यस्तो हुन्छ भनेको त यहाँ पनि त्यस्तो हुँदो रहेछ। स्वयम्भू आइसकेँ, हाम्रो सरले भनेको लोकेसनमा आइपुगिसकेँ गाइजहरू। तिनवटा मूर्ति भन्नुभएको थियो, यहीँनिर छ तिनवटा मूर्ति। हाम्रो मन्दिरको अगाडिको भाग यस्तो छ गाइजहरू। बुद्ध भगवान यहाँ हुनुहुन्छ। ल साथीहरू, मलाई चाहिँ होइन सरले स्कुटीमा लिन आउनुभएको थियो, अनि स्कुटीमा टक्क चढेर म चाहिँ सरको रुमतिर जाँदैछु गाइजहरू। ल म चाहिँ सरको रुम आइसकेँ, हाम्रो सर यहाँ हुनुहुन्छ। मैले अघि नै भनिसकेँ त, मेरो सबैभन्दा फेभरेट सर, मलाई सानो पहिलादेखिको डान्स सिकाउनु भएको थियो, उहाँको रुम आउँदैछु म। ल गफसप गरियो, धेरै बेर भयो। म चाहिँ अहिले सरको रुममा आएको छु, दिदी पनि हुनुहुन्छ। दिदी हाई गरिदिनु न,
हजुर नमस्कार।
हाई गरिदिनु न सर।
आए अब हामी चाहिँ दिदीको एउटा सानो भिडियो लिँदैछौँ होइन। दिदी चाहिँ एकदम उहाँ हाम्रो दिदी हुनुहुन्छ Hema Gajumel, she is very good singer होइन।
हजुर।
उहाँको क्लासिकल चाहिँ एकदम राम्रो छ, त्यही भएर मैले एउटा टिकटक बनाउनु खोज्दैछु। ल ओके,
ल हाम्रो दिदीको चाहिँ स्वर यस्तो राम्रो छ नि गाइजहरू। म अहिले तपाईँहरूले मेरो सरको टिकटकको प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ, दिदीको भोइस चाहिँ एकदम राम्रो छ क्या गाइजहरू।
अहिले के गुनगुनाएको
ओके गाइजहरू, आजको लागि मेरो भ्लग चाहिँ यहीँनिर एन्डिङ गर्न चाहन्छु। Bye bye.